यसमा आज के विधि गर्न लागिरहेको छौँ भने अब म बिस्तारै अब विधिको परिचयतिर यहाँहरूलाई लिएर जाँदैछु। र त्यसमा चाहिँ सदा चाहिँ सबभन्दा पहिले आजको विधिको मुख्य जड के हो त, हाम्रो त्यसको मुख्य हाम्रो लक्ष्य के हुनेछ त भन्दाखेरि त्यसलाई मैले गुरुदेवको एउटा वाणीसँग यसलाई चाहिँ जोड्ने प्रयास गरेको चाहिँ छु है। र हाम्रो गुरुदेव घुमाइ फिराइ कुरा एउटै गर्नुहुन्छ, त्यो के हो भन्दाखेरि त ध्यान। यहाँ पनि हेर्नुहोस् त, तथ्य जान्न र बुझ्न विज्ञान पढ र सिक। तथ्य कुनै कुरा जान्नु छ भने होइन, सत्य चिन्ने हो भनेदेखि चाहिँ अर्को कुनै उपाय छैन, त्योसँग आफू चाहिँ एकाकार हुने र त्यो एकाकार हुनेको निम्ति गर्नुपर्ने उपाय के हो त भन्दाखेरि ध्यान हो। हामीले जीवन विज्ञानको यो सबैभन्दा मुख्य लक्ष्य नै जन जनमा हाम्रो चाहिँ ध्यान पुर्याउनु र आफूले चाहिँ ध्यान गरेर परमात्मासँग एकाकार हुनु नै हो। र त्यसको निम्ति नै हामीले चाहिँ अहिलेसम्म जे जति पनि हामी विधिहरू गर्छौँ दिनैपछि, त्यसमा कहिलेकाहीँ हामी विभिन्न तरिकाले गरिरहेको हुँदाखेरि सबै त्यो हाम्रा गर्ने क्रियाहरूको, चाहे हामीले गरिने आसनहरू हुन्, योगासनहरू हुन् या व्यायामहरू हुन्, जे जे पनि हाम्रो चाहिँ प्राणायामहरू हुन्, ती सबैको मुख्य लक्ष्य भनेको ध्यान नै हो। ध्यानमै गहिरो गरेर जाने मुख्य हाम्रो चाहिँ लक्ष्य भएको हुँदाखेरि आज पनि हामी गुरुदेवको जुन यो वाणी सँगसँगै ध्यानलाई एकदम गहिराएर हामी चाहिँ गहिरो ध्यानमा जाने प्रयास गर्नेछौँ हामी आफैले है। अनि यसको निम्ति आज मैले लिएर आएको चाहिँ छु सौर्यकान्ति ध्यान विधि। यो हामीलाई सबैलाई थाहा छ, यसको बारेमा म धेरै चर्चा गरिरहन्न। यो एउटा ऐतिहासिक एकदमै महत्त्व राख्ने विधि चाहिँ छ। यो विशेष गरेर कोरोना कालमा चाहिँ यो गुरुदेवहरूले आफैले प्रयोग गरेर लिएर आउनुभएको विधि हो। र यसमा हामी मुख्य तिनवटा चरण छन्। सबभन्दा पहिले हामी साङ्गीतिक योग गर्छौँ अथवा हामी आफ्नो चाहिँ शरीरलाई अलिकति तताउनको निम्ति हामी आज निकै दिन भयो हामीले चाहिँ सूर्य नमस्कार नगरेको, त्यो थोरै हामी चाहिँ सूर्य नमस्कार गर्ने जानेछौँ। त्यसपछि हामी सौर्यकान्ति प्राणायाम गर्नेछौँ। यसको 10वटा चरण हुनेछन्, त्यसलाई म भरे चाहिँ गर्दाखेरि भन्ने चाहिँ छु। र अनि त्यसपछि आज अरू बेला नगरेको अत्यन्तै नयाँ र नयाँ तरिकाले यो नयाँ ध्यान हामी चाहिँ गर्ने चाहिँ छौँ। सौर्यकान्ति ध्यान कस्तो हुँदो रहेछ भन्ने त्यो एउटा अनुभूति गर्ने चाहिँ यसको निम्ति आज हामी पुरै आफूलाई चाहिँ एउटा आफूभित्रको त्यो अन्तर्जगतमा हामी आफूलाई पुरै हराएर त्यहाँभित्र चाहिँ सूर्य खोज्नेछौँ, आफूभित्रको चाहिँ त्यो प्रकाशलाई हामी खोज्नेछौँ। र यो नयाँ ढङ्गले यो आजको यो सौर्यकान्ति ध्यान विधिलाई हामी अभ्यास गर्ने कुरा यहाँहरूलाई मैले राखेँ।